शिक्षक कहिल्यै निदाउँदैनन्। शिक्षक ऊर्जाशील छन्। कर्मले भरिएका हातहरू चलिरहन्छ निरन्तर सिकाइका खातिर।
तपाईका नवीनतम कार्यहरूको सृजनशील पौरखलाई उजागर गर्न नेपाल राष्ट्रिय शिक्षक संगठन तपाईहरू बीचमा आउँदैछ।
एकताको गौरवगान, एकताको गौरवगान।
प्रत्येक शुक्रबार कार्यक्रम ननिदाएका शिक्षकहरूको श्रृङ्खला फेसबुक लाइभ वाच पार्टीमा हेर्न, सुन्न र प्रतिक्रिया दिन नभुल्नुहोला। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम ननिदाएका शिक्षकहरूको श्रृङ्खला लिएर आज हामी सङ्खुवासभा जिल्लाको श्री मनोकामना रत्न अम्बिका माध्यमिक विद्यालय खाँदबारी तुमलिङटार आइपुगेका छौँ। कोभिड-19को सङ्क्रमणपछि देशमा अन्य क्षेत्र जस्तै शिक्षा क्षेत्रमा पनि धेरै प्रभाव पर्यो। यसको फलस्वरूप देश लकडाउन भइरह्यो, तर केही त्यस्ता विद्यालय र केही शिक्षकहरू जो अहोरात्र शिक्षण सिकाइका निम्ति खटिरहे। आज हामी सङ्खुवासभा जिल्लाको खाँदबारी तुमलिङटारमा रहेको मनोकामना रत्न अम्बिका माध्यमिक विद्यालय र त्यहाँका शिक्षकहरूले गरेको एउटा अनुकरणीय प्रयास आजको श्रृङ्खलामा हामी तपाईलाई देखाउनेछौँ। विक्रम सम्वत 2016 सालमा स्थापना भएको यो मनोकामना रत्न अम्बिका माध्यमिक विद्यालयले पेन्डामिक सिचुएसनमा विद्यार्थीको शिक्षण सिकाइ क्रियाकलापका निम्ति टोल शिक्षा कार्यक्रम सञ्चालन गर्यो। त्यहाँ रहेका केही उत्सुक स्वयंसेवी शिक्षकहरूले पनि विद्यालयलाई सहयोग गरे र अनलाइन प्रविधिबाट पनि यो विद्यालयले शिक्षण सिकाइ क्रियाकलापलाई जारी राख्यो। आउनुहोस्, अबको प्रस्तुतिमा हामी यहाँलाई लैजाँदैछौँ सङ्खुवासभाको यही मनोकामना रत्न अम्बिका माध्यमिक विद्यालय तुमलिङटार र त्यहाँका शिक्षकहरूले गरेको यो अनुकरणीय कार्यको दृश्यतर्फ।
जम्मा कमाउनमा जानमा कति भयो त?
पर्छ है धेरै।
स्मल ए हुन्छ त्यो। C, D, C, यो कति? यो।
In front of, होइन, अन्डर, बिट्विन।
बसेर बसेर लेख्नु। प्रवास कता गयो छैन गर्ने। पेन्सिल लेख्नु। क ख ज्ञासम्म लेख।
There is a bird. The roof.
अलिक राम्रो।
P Q अनि यहाँ हेर्ने त R।
हजुर, टाढा बसेर पढ।
चोलो घुम्टो यस्तो लाउँछ नि त विवाहमा, लाइँदैन हो। अनि अब पर्वमा वेशभूषा लगाइन्छ, गाई जात्रामा गुन्डो लगाइन्छ, लगाइँदैन हो। अब विवाहमा अब जुन जसले विवाह गरेको छ त्यसले साडी चोलो घुम्टो ओढेको हुन्छ, हुँदैन हो। यस्तै यस्तै अब पर्व अनुसार जुन पर्वमा भयो अब साडी चोलो पटेका यस्तो लाइन्छ, लाइँदैन? चण्डीमा हुँदैन।
दर्शकवृन्द, मान्छेलाई समयले अनेक कुरा सिकाउँदो रहेछ। त्यति सुविधा सम्पन्न मनोकामना रत्न अम्बिका माध्यमिक विद्यालय तुमलिङटारका विद्यार्थीहरू अहिले कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणपछि यसरी त्रिपाल र गाउँघरमा स्थापना गरिएका सामुदायिक सिकाइ केन्द्र वा टोल बस्ती छरछिमेकका पिँढी खेतका आलीहरूमा बसेर पढ्न बाध्य छन् र पनि खुसी देखिन्छन् यी विद्यार्थीहरू र अत्यन्तै उत्साही छन् त्यहाँका शिक्षकहरू।
The clever fish, if fisherman comes I shall find some way of saving myself. अर्को सेकेन्डवालाले चाहिँ के भन्यो? क्लेभर फिसले चाहिँ के भन्यो?
अर्को खेप ठुल्ठुलो किताब आउँछ अहिले यो राम्रो गर्यो।
तिमीहरूले यो लेखिसकेपछि सरलाई बुझाएर यो सफा जसले राम्रो लेख्छ, जसले एकदम राम्रो लेख्छ त्यसलाई पुरस्कार पनि छ, फेरि कापी पनि पाउँछ, डटपेन पनि पाउँछ है।
किताब ल यो पनि।
आदरणीय दर्शकवृन्द, मनोकामना रत्न अम्बिका माध्यमिक विद्यालय खाँदबारी 1 तुमलिङटारका शिक्षकहरू कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण भइरहँदा पनि बालबालिकाको सिकाइका निम्ति चुप्प लागेर बसेनन्। उनीहरू विद्यार्थीको घर दैलोमा आफै किताब कपी र शैक्षिक सामग्रीहरू बोकेर घर घरसम्म पुगे अनि यसरी बालबालिकाहरू पनि खुसी हुँदै आफ्ना शैक्षिक सामग्रीहरू ग्रहण गरिरहेका छन्।
गरेर रहेछन् अनि यसमै एडजस्ट गराइयो।
कति क्लासको भाइ बहिनी हो?
टूले फोरलाई टू टाइम -20।
नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय वैकल्पिक सिकाइका उपायहरू 5वटा हुन् भनी सुझाउँछ अनि काठमाडौँ जस्तो देशकै राजधानीमा बस्छ र यी दूर दराजका विद्यालयहरूलाई पनि एउटै तराजुमा जोख्छ। इन्टरनेट सुविधा नहुनु, रेडियो टेलिभिजन जस्ता श्रव्य दृश्य सामग्रीको पहुँच नभएका नेपालका कति विद्यार्थी होलान् त्यो आकलन सरकारसँग छैन, तर उसले सूचना जारी गर्छ र वैकल्पिक सिकाइ गर्नु भन्छ। र पनि शिक्षकहरू मेहनतिला छन्, शिक्षकहरू जाँगरिला छन् र खट्छन् आफ्नो कर्मक्षेत्रमा यसरी।
आउँछ। Very good. ल अब म भन्छु अनि भन्ने ल। Follow me, okay, all of you. Thank you. Okay, अब भन्ने है। A B C D E F G H I J K L M N O P Q R।
आदरणीय दर्शकवृन्द, मनोकामना रत्न अम्बिका माध्यमिक विद्यालय तुमलिङटार खाँदबारीका शिक्षकहरू विद्यार्थीको अवस्था अनुसार विभिन्न वर्गीकरणमा उनीहरूलाई विभाजन गरे र जोसँग इन्टरनेटको सुविधा छ ती बालबालिकाहरूलाई इन्टरनेटको माध्यमबाट पनि अध्ययन अध्यापन गराउन आफै यसरी लागि परे। पहिले आफू सिके अनि विद्यार्थीहरूलाई लागे सिकाउन।
हेडमास्टरको चाहिँ नीति निर्देशन बमोजिम राम्ररी चलो, यो केटाकेटीले बिर्सिएको शिक्षा पनि हासिल गर्ने भए भन्ने बडा उत्साह लागेको छ। त्यो लकडाउनमा पढाइ छैन भन्थे, बेगारी भएर घर बस्थे। अहिले चाहिँ चालु गरेपछि यी विद्यार्थीहरू सब टोल टोलमा तयार साथ विद्यार्थी पनि सक्रिय साथ उपस्थित भएका छन्। सरहरू पनि उपस्थित भएर अहिले चाहिँ अध्ययन गराउँदैछन्।
दिव्यलता भण्डारी।
तपाईँले रिटायर हुनुभएको छ, पहिले स्कुलमा गएर विद्यार्थीहरू पढाउनुहुन्थ्यो, अहिले विद्यार्थी भाइ बहिनीहरू चाहिँ गाउँमै कोभिडले गर्दा पनि गाउँमै पढ्ने वातावरण मिलेको छ, तपाईँलाई कस्तो अनुभूति भएको छ?
यो त खुसीको कुरो हो। हामी पश्चिमतिर चाहिँ देख्यौँ, टोल विकास अन्तर्गत नै केटाकेटीहरू भेला पारेर पढाइराखेको देख्दाखेरि हाम्रोतिर पनि यस्तै गरी पढाउन पाए त हुन्थ्यो भन्ने लाग्थ्यो। यहाँका धेरै अभिभावकहरू रोजगारीको लागि बाहिरबाट आउने अनि उहाँहरूकै बच्चाहरू चाहिँ बढी छन् यो टोलमा। बेगारी भएर बच्चाहरू हिँडेको देख्दाखेरि अब मलाई त दुःख लाग्थ्यो। घरमा यिनीहरूको पढ्ने वातावरण थिएन। बाबुआमालाई पनि विद्यालय गएदेखि छोराछोरीले पढ्छन्, नभए विद्यालयमा नजाँदाखेरि त पढ्नै पर्दैन। अहिले यो कोभिड-19को जति असर पर्यो बालबच्चामा, यो चाहिँ बाबुआमालाई छोराछोरी जोगाउनु कसरी जोगाउने भन्ने मात्रै समस्या थियो। यिनीहरूको शैक्षिक स्तर चाहिँ एक वर्षको लागि बाधक बन्यो यो कोभिड चाहिँ भन्ने उहाँहरूलाई त्यति थाहा पनि थिएन। यसरी टोलमा चाहिँ कक्षा सञ्चालन गरेर विद्यार्थीहरूलाई चाहिँ एउटा गाइड गर्ने अवसर मिल्यो। यो खुसीको कुरो हो। पढ्न बिर्सिसकेका धेरै समयसम्म ग्याप रहँदाखेरि पढ्न बिर्सिसकेका थिए। अहिले अब यिनीहरूले एउटा किताबतिर नजर लगाउने, पढ्नुपर्छ भन्ने पुनः स्मरण गर्न थाले, नत्र त बिर्सिसके जस्तो यहाँ अनुभूति भइरहेको।
मेरो नाम सावित्री नेउपाने हो।
तपाईँ अभिभावक पनि हुनुहुन्छ, पहिला स्कुलमा भाइ बहिनीहरू विद्यार्थी छोराछोरीहरू पठाउनुहुन्थ्यो, अहिले गाउँमै पढ्ने व्यवस्था छ, तपाईँलाई कस्तो अनुभूति भइरहेछ?
मलाई त भाइ बहिनीहरूले यहाँ नजिकै पढ्न सुविधा सन्तोषजनक मिलाएर जे जस्तो भए पनि पढ्न दिन पाउँदाखेरि मलाई सन्तोषजनक खुसी लागेको छ। मेरो भाइ बहिनीहरू मेरो छोराछोरी जस्तै मैले पढेको हेर्न पाउँदाखेरि मलाई राम्रो लाग्छ, खुसी लागेको छ।
गाउँमा चाहिँ अलिकति के भने ठाउँको अलिकति दुर्लभ पनि भयो होइन। त्यो भएकोले अब विद्यार्थीहरूलाई जुन हिसाबले हामी विषयगत रूपमा चाहिँ हामी टिचिङ गर्थ्यौँ त्यो चाहिँ हुन सकिरहेको छैन। तथापि पनि यो कुदिरहेका खेलिरहेका विद्यार्थीहरूलाई हामीले एकजुट बनाएर उनीहरूलाई सिकाइको क्रममा उनीहरूलाई पढ्ने वातावरण चाहिँ हामीले सिर्जना गरेका छौँ क्या।
मेरो नाम रेवती घिमिरे र यहाँ चाहिँ 10 बजीदेखि नै आउँछन् केटाकेटी होइन। त्यसमा चाहिँ अब बाल कक्षादेखि लिएर कक्षा 8 सम्मका विद्यार्थीहरू आएका छन्। यसमा चाहिँ अब म एकजना मात्रै छु, 26 जना केटाकेटी आउँछन्। यसमा चाहिँ यस्तो छ, हामीले सिकाइ सहजीकरणमा साना केटाकेटीलाई चाहिँ हामीले अब आफैले हात अठ्याएर लेख्न सिकाउने, पढ्न सिकाउने गरिरहेका छौँ भने ठुला कक्षामा चाहिँ अब समूह शिक्षण गरेका छौँ होइन। अनि त्यस पछाडि एकजनाले अर्कोजना नजानेका कुराहरू सेयरिङ गर्ने, छलफल विधि भयो, प्रश्नोत्तर विधिहरू, खोज विधि, यस्तै यस्तै तरिकाबाट हामीले शिक्षण गरिरहेका छौँ। अब साना भाइबहिनीहरूलाई चाहिँ 12:30 1 बजीतिर पठाउँछु। अनि त्यस पछाडि एक समयमा रमाइलो गर्ने, अब उनीहरूभित्र भएका प्रतिभाहरूको चाहिँ प्रस्फुटन गराउने काम गर्छु म। अनि मैले पनि रमाइला जोक्सहरू सुनाउने, अनि त्यस पछाडि 1 बजे 1:30 बजे भएपछि उनीहरूलाई खाजा खाने एउटा ब्रेक टाइम दिन्छु। अनि त्यस पछाडि फेरि भेला हुने, अनि उनीहरूले अगाडि पढेका कुराहरू सेयरिङ गर्ने, एकछिन रमाइलो गर्ने, अनि त्यस पछाडि फेरि हामी पाठलाई कन्टिन्युटी दिन्छौँ। त्यसो गर्दाखेरि विद्यार्थीले पनि त्यत्रो आफूलाई बोर भएको महसुस गरेका छैनन् भने मलाई पनि त्यस्तो भएको छैन, मलाई एकदम रमाइलो भइरहेको छ।
यस विद्यालयको खास गरी भन्ने हो भने 73 सालभन्दा अगाडि यस विद्यालयको शैक्षिक गतिविधिहरू ज्यादै कमजोर रहेको थियो। जब कुबेर सर यस विद्यालयको प्रभाव बन्नुभयो त्यसपछि गएर यो विद्यालयले शैक्षिक लगायत भौतिक क्षेत्रमा चाहिँ ठुलो फड्को मारेको छ। नयाँ नयाँ भवनहरू बनिएका छन्, पुराना भवनहरू करिब करिब हाम्रा हटाइसकेका छौँ भने कक्षा कोठाहरू आधुनिक तरिकाले, डेस्क बेन्चहरू आधुनिक तरिकाले बनिएका छन्। प्रत्येक कोठामा, प्रत्येक कक्षा कोठामा हाम्रो एलइडी झुन्ड्याइएको छ, व्हाइट बोर्ड छ, त्यहाँ बुक कर्नरको व्यवस्था गरिएको छ। त्यसका अलावा त्यहाँ हामी क्यालेन्डरको व्यवस्था गरेका छौँ र त्यहाँका जुन डेस्क बेन्च, त्यहाँका फर्निचर भने ती फर्निचरहरू आधुनिक किसिमका छन्, जुन त्यस्ता फर्निचरहरू हाम्रो सङ्खुवासभा जिल्लामा विद्यार्थीको लागि बनेको हामी पाउँदैनौँ।
आदरणीय दर्शकवृन्द, सरकारलाई त चासो छ या छैन त्यो त हामीले यसै भन्न सकेनौँ, तर यस विद्यालयमा पढेका केही भोपू विद्यार्थीहरूलाई चाहिँ स्कुलको अत्यन्तै माया रहेछ र उनीहरू स्वयंसेवी रूपमा यसै विद्यालयमा आएर अहिले लकडाउनको समयमा अध्यापन गर्दैछन्। आउनुहोस् केही बेर उहाँहरूको पनि कुरा सुनौँ।
मेरो नाम सिजल घिमिरे। म चाहिँ दमकमा चाहिँ लाइफ एन्ड कलेजमा चाहिँ नर्सिङ पढ्दै थिएँ। अनि अहिले चाहिँ लकडाउन भएको कारणले गर्दा चाहिँ म यहाँ घर आएको थिएँ। अहिले जुन यो हाम्रो स्कुलले चाहिँ शिक्षा सहजीकरण गर्ने एउटा स्टेप लिएको छ होइन, त्यसमा चाहिँ म एउटा स्कुलको भुपु विद्यार्थी भएको कारणले गर्दा पनि भाइ बहिनीहरूलाई पढाउनमा चाहिँ एकदमै खुसी लागेको छ। मेरो यत्तिकै फ्री टाइम थियो अनि त्यसैले चाहिँ मैले पनि स्कुललाई केही सहयोग गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले अहिले सहयोग गरिरहेको छु।
यो अहिले खास गरेर कोभिड-19 को कारणले विद्यालयमा पढाउनको लागि वातावरण सहज नभएको कारणले विद्यार्थीहरूलाई एकै ठाउँ एकात्रित गरेर पढाउन नसक्नु भएको कारणले सरहरूले केही मात्रामा हामीलाई सहजीकरण गरिदिनको लागि यो हाम्रो बाङ्गी टोलका जति पनि विद्यार्थीहरू छन् उहाँहरूको लागि चाहिँ केही मात्रामा तपाईँहरूले पढाइदिनु पर्यो भन्नुभएको कारणले हामीले यहाँ ती मसिना भाइ बहिनीहरूलाई यसो सिकाउने काम गर्दैछौँ।
मेरो नाम निरुता कुमार, म एनसिसीबाट कक्षा 11मा पढ्छु। रमाइलो लागिरहेको छ, भाइ बहिनीहरूलाई पढाउनु पाउँदा खुसी लागेको छ, रमाइलो हुँदैछ।
अनि भाइ बहिनी अभिभावकहरूले चाहिँ के भन्नुहुन्छ?
भाइ बहिनी अभिभावकहरूले राम्रै भन्नुहुन्छ, पढाउ भन्नुहुन्छ, सल्लाह दिनुहुन्छ।
म त एकदम खुसी लाग्छ नि। अब भर्सा स्कुलमै पढाइदिएदेखि झन् राम्रो, अलिअलि पढेको पनि बिर्सिसकिहाल्यो। अब यहीँ पढाए पनि, अहिले यहीँ पढाउँदा पनि अब अलिअलि त केही कुराहरू त सम्झिन सक्छ नि, स्कुलमा जस्तो त हुँदैन, गाइड हुँदैन। सर मिसहरू पनि टाढा टाढा हुनुहुन्छ, आउनु सक्नु हुँदैन।
मेरो नाम अभिषेक खड्का। अब पढाउनु भनेको त एउटा एक्सपिरियन्स नै भयो। अनि अब पढाउँदा के भन्दा अब सहयोग चाहियो, अब स्कुललाई नै अब कहीँ पुगेन अब सहयोग गरिदिनु पऱ्यो भन्दा अब आफ्नै पढेको स्कुल पनि भयो, अनि त्यही भएर सहयोग गर्दा खुसी नै हुन्छ नि।
होइन, अब यो कोभिड-19ले स्कुल अब बन्द गर्नुपर्ने परिस्थिति सिर्जना भयो। त्यसले गर्दाखेरि हामी शिक्षकहरूलाई पनि अब पेसै पढाउने भएपछि पढाउन नपाउँदा कता कता अप्ठ्यारो असजिलो लाग्यो। अनि विद्यार्थी भाइ बहिनीहरू पनि अब अभिभावकहरू पनि पढ्न पाइएन, नानीहरूलाई पढाउन पाइएन भन्ने एक खालको अत्यास लाग्दो अवस्था खड्किरहेको बेलामा अस्ति हेड सरले समितिले मिटिङ राखेर समुदायमै सानो सानो ग्रुप निर्माण गरेर पढाउने भनेर भन्नुभयो। त्यो चाहिँ हामीलाई खुसी पनि लाग्यो र अहिले समुदायमा आएर पढाउँदा फेरि हामीलाई चाहिँ खुसी लागेको छ।
अब पहिला एकदम स्वयं विद्यार्थीहरू भेला भएर क्लासमा भेला भएर होइन पठन पाठन को क्रियाकलाप हुन्थ्यो र अहिले चाहिँ यो महामारी कोभिड-19ले गर्दाखेरि तपाईँको चाहिँ अब विभिन्न वैकल्पिक शिक्षणका विधिहरू अपनाएर जस्तै अनलाइनबाट, अब अनलाइनको माध्यमबाट होइन पढाउँदाखेरि रियल क्लासभन्दा धेरै फरक अनुभूति र आफू पनि एउटा के भन्दाखेरि त्यो प्रविधिसँग धेरै नजिक भएर चाहिँ धेरै कुराहरू सिक्ने, जस्तै अब गुगल क्लासरुमबाट, त्यसै गरेर तपाईँको यो जुम एप्सबाट चाहिँ त्यो खालको एउटा विद्यार्थीहरूलाई चाहिँ एउटा सिकाइ होइन पठन पाठन अथवा टिचिङ गर्न पाउँदाखेरि वास्तवमा एकदम नयाँ र नौलो आफूमा पनि धेरै कुराहरूको विकास डेभलप भएको मलाई चाहिँ एकदम भएको छ हैन।
कोरोना महामारी समुदाय स्तरमा फैलिएका कारणले भदौका 2 हप्ता चाहिँ हामीले शैक्षिक गतिविधि विद्यालयमा गर्न पाएनौँ। तर भदौ 19 गते जब सिकाइ सहजीकरण निर्देशिका जारी भयो, तत्पश्चात विवेश सिंह सङ्घ, टोलका अध्यक्षहरू, पूर्व विद्यार्थी र आमा समूह समेतको बैठकले गरेका निर्णयहरूका आधारमा हामीले शिक्षक स्टाफ समेतको पूर्ण बैठक बसेर हामीले कक्षा नर्सरीदेखि कक्षा 7 सम्म टोल टोलमा र घर घरमा सहजीकरण गरिरहेका छौँ र कक्षा 8 देखि 12 सम्म अनलाइन मार्फत जुम क्लाउड मार्फत कक्षा लिने र गुगल क्लासरुम मार्फत असाइनमेन्ट र होमवर्कहरू दिएर विद्यार्थीहरूसँग हामी अहिले सिकाइ सहजीकरणमा अगाडि बढिरहेछौँ। यसबाट विद्यार्थीहरू पनि खुसी छन्, अभिभावकज्यूहरू पनि खुसी हुनुहुन्छ र कम्युनिटी पूर्ण रूपमा विद्यालयको साथमा छ र विद्यालय सबैभन्दा सुनौलो मौका चाहिँ विद्यालय कम्युनिटीसँग जोडिने सबभन्दा सुन्दर समयको रूपमा हामीले यसलाई लिएका छौँ। र यही देखेर होला तपाईँको 618 को सङ्ख्यामा रहेको 2072 सालमा 618 को सङ्ख्यामा रहेको विद्यार्थी सङ्ख्या अहिले आउँदा 1400 को हाराहारीमा चाहिँ विद्यार्थी सङ्ख्या पुगिरहेछ र यो कम्युनिटीको यस विद्यालयप्रति अति धेरै विश्वास छ र यो विश्वासलाई हामीले साथमा लिएर यो विद्यालयको विकासमा अगाडि बढिरहेका छौँ र सङ्कटलाई पनि हामीले योजनाबद्ध ढङ्गले अगाडि बढाइरहेका छौँ र सङ्कटको सिकाइ पनि हाम्रो पूर्ण रूपमा अगाडि बढिरहेछ र सफल छ भन्ने मलाई विश्वास छ।
जेनिसा बजगाई, म चाहिँ अहिले जुम क्लाउडबाट चाहिँ कक्षा 9 का विद्यार्थीहरूलाई नेपाली विषय पढाइरहेको छु।
ए, विद्यार्थीहरू कति सहभागी छन् मिस?
25 देखि 30 जनासम्म जोडिन्छन् सर।
उनीहरूले कति बुझिरहेका छन्? केही प्रतिक्रिया केही छ विद्यार्थीको?
नेटले काम गर्दा त राम्रै हुन्छ सर, पढाउन पनि आनन्दै हुन्छ। उनीहरू एक्टिभ छन्, एक एक शब्द शब्द सोध्छन्, क्लासमा भन्दा एकदम रमाइलो भइरहेको छ।
म रामेश्वर कार्की। अहिले म सर यो 10 कक्षाको विद्यार्थीहरूलाई गणित विषयको भर्चुअल कक्षाबाट कक्षा सञ्चालन गरिरहेको छु।
10 कक्षामा जम्मा कतिजना विद्यार्थीहरू छन् सर?
यो ठ्याक्कै 50 देखि 52 जनासम्ममा आउँछन्, कहिले 52, कहिले 55, कहिले 50 हुन्छ।
म गुरुप्रसाद सुवेदी। सर, अहिले म अनलाइन कक्षामा विद्यार्थीहरूलाई कक्षा 12 सिभिलका भाइ बहिनीहरू र कक्षा 10 साधारणका भाइ बहिनीहरूलाई अनलाइन कक्षा सञ्चालन गरेका छौँ।
नमस्कार, म चाहिँ मिलन श्रेष्ठ। अहिले प्राविधिक धार मार्फत यो इन्जिनियरिङ विषयमा चाहिँ विगतको स्टेजमा चाहिँ रेडियोबाट अनलाइन क्लासहरू हुने गर्दथ्यो। अहिले चाहिँ हाम्रो जुम एपबाट नै भिडियो मार्फत नै क्लासहरू हुँदैछ सर, 9 र 10 को इन्जिनियरिङ धारको।
हजुर, म सञ्जय कुमार झा, यस विद्यालयको सहायक प्रधानाध्यापक। हजुर, हामीले पहिलो चरणमा बाल कक्षादेखि 7 सम्म चाहिँ मोबाइल कक्षा सञ्चालन गर्यौँ, मोबाइल मार्फत सहजीकरण गर्यौँ।
हजुर। हजुर।
त्यस पछाडि गएर चाहिँ सङ्खुवासभा एफएमबाट कक्षा 8-10 को 400वटा रेडियो पाठ सञ्चालन गर्यौँ।
हजुर। हजुर।
र त्यस पछाडि दोस्रो चरणमा प्रवेश गर्दा चाहिँ अनलाइन मार्फत कक्षा 8-12 अनलाइन मार्फत चलाउँदैछौँ र अहिले बाल कक्षादेखि 7 कक्षासम्म यो सेवा क्षेत्र, यो विद्यालयको सेवा क्षेत्रभित्रका 20वटा टोलमा 32वटा सिकाइ सहजीकरण केन्द्र बनाएर त्यहाँ चाहिँ कक्षा सञ्चालन भइरहेको छ।